NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग हामी संवाद गर्ने गर्छौँ। यसै क्रममा आज मसँग एउटा कृति छ हातमा, युद्धभूमिमा डामिएको मन। यो कृति केही समय अगाडि मात्रै बजारमा आएको कृति हो। तारादेवी सुनुवार यो कृतिका कृतिकार। तारादेवी सुनुवार नेपाली साहित्य मात्रै नभएर सुनुवार भाषामा पनि एउटा दखल भएको, नेपालमा औँलामा गन्न मिल्ने साहित्यकार मध्ये पर्नुहुन्छ। यो सुनुवार भाषामा उहाँको खास दखल छ। उहाँका आठवटा कृति प्रकाशित छन्। आठवटा कृति मध्ये परिस्थिति कविता सङ्ग्रह 2073, अविरल कविता सङ्ग्रह 2075, त्यसै गरी थु थयनी सङ्ग्रह, यो चाहिँ मुक्तक सङ्ग्रह, सुनुवार भाषामा लेखिएको मुक्तक सङ्ग्रह, त्यस्तै द्वेष मपथु वय, यो चाहिँ निबन्ध सङ्ग्रह, यो पनि सुनुवार भाषामा लेखिएको निबन्ध सङ्ग्रह, सम्झनाका फुलहरू गजल सङ्ग्रह, त्यस्तै गरी सुया कविता सङ्ग्रह, झुल्फी फु गजल सङ्ग्रह। आफ्नो मौलिक भाषामा, मातृभाषामा लेखिएका कृतिहरूलाई अरू बढी प्रवर्धन गरिनुपर्छ भन्ने लाग्छ। त्यो हुनाले आज हामी उहाँको नेपाली साहित्यको लेखन, नेपाली भाषामा लेखन र सुनुवार भाषामा लेखिएका कृतिमा पनि हामी केही संवाद गर्नेछौँ र विशेष गरी युद्धमा डामिएको मन यो पुस्तकमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यो पुस्तक एउटा निजात्मक अनुभूतिजन्य संस्मरण या निबन्ध संस्मरण भनौँ, संस्मरणको सङ्ग्रह। विशेष गरेर यसको शीर्षकले नै पुस्तकमा के छ भन्ने कुरा अर्थ्याउँछ। युद्धभूमिमा डामिएको मन। युद्धभूमि भनेको द्वन्द्वकाल, सशस्त्र द्वन्द्वले थिलो परेको नेपालको एउटा जिल्ला रोल्पा। रोल्पाको जहाँ चाहिँ द्वन्द्वकालीन समयको द्वन्द्वको सबैभन्दा केन्द्र भनेर भनिन्छ, त्यो क्षेत्रमा अहिले द्वन्द्व त शमन भयो होइन, द्वन्द्व शमन भएर देश एउटा राजनैतिक रूपमा निकै परिवर्तनको सूचीमा त गयो होइन, तर द्वन्द्वले पारेका प्रभाव घाउहरू कति गहिरो छ भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्न पाउँछौँ। उहाँ चाहिँ सेवाले एउटा चाहिँ सरकारी सेवामा आबद्ध हुनुहुन्छ र सरकारी सेवाको क्रममा रोल्पामा गएको बेलामा त्यहाँ देखेको अवस्था, त्यहाँको ग्रामीण जीवन, द्वन्द्वले पारेको प्रभावलाई बडो मिहिन ढङ्गबाट उहाँले यो पुस्तकमा लेख्नु भएको छ। आज हामी यो पुस्तकमा केन्द्रित रहेर संवाद गर्दैछौँ। तारादेवी सुनुवार, कवि, लेखक, गीतकार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले किताबको सरसर्ती परिचय त दिएँ होइन, यो पुस्तकमा जाउँला। त्यसभन्दा पहिले चाहिँ तपाईँ यो सुनुवार भाषामा लेखिने नेपालमा सुनुवार जातिको सङ्ख्या चाहिँ अहिले 58,000 हाराहारी,
58,000 हाराहारीमा हाम्रो जनसङ्ख्या रहेको यो पछिल्लो तथ्याङ्क 2068ले देखायो। पहिला चाहिँ 98,000 थियो। यसको कारण चाहिँ अब आफ्नो
98बाट 58।
यसको कारण चाहिँ छ अहिले चाहिँ जस्तो आफ्नो थर लेखाउने क्रममा थर लेखाउन थालिसकेपछि त्यो चाहिँ सुनुवार लेख्नेहरूको मात्रै जनसङ्ख्या भएको भएर यो घटेको हो होइन।
ए ए ए यस अन्तर्गत चाहिँ के के पर्छन्?
जस्तै कातिच लेख्छन्, मुलिच लेख्छन् होइन, याताच लेख्छन्, मुखिया लेख्छन्।
मुखिया लेख्छन्,
अब यसलाई चाहिँ हाम्रो तथ्याङ्कले सुनुवार भनेर चिनेन नि त, त्यसो भए भएर घटेको।
चिनेन।
अन्यथा चाहिँ हाम्रो 98,000 चाहिँ अघिल्लो जनगणना अनुसार थियो। अहिले 68ले चाहिँ 58मा चाहिँ त्यो थियो, 68ले चाहिँ 58,000मा पुऱ्याएको छ। कारण पनि त्यही हो फेरि।
सुनुवार भनेर लेखिनेहरूको मात्रै सङ्ख्या त्यति भयो, तर यस अन्तर्गत पर्नेहरूको सङ्ख्या चाहिँ घटेको होइन, अन्यमा गयो, अन्यमा गयो।
हजुर हजुर, हो हो हजुर, अदर्समा गयो, अन्यमा गयो, त्यो अन्यमा गयो। हजुर,
यो सुनुवार चाहिँ बढी चाहिँ यो दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायत क्षेत्रमा
सबभन्दा बढी चाहिँ ओखलढुङ्गा रामेछाप रामेछाप, ओखलढुङ्गा, दोलखा र सिन्धुलीमा। छिटपुट त अब प्राय पूर्वी जिल्लाहरू सबैमा छ, पोखरामा पनि हुनुहुन्छ। सबैभन्दा केन्द्रबिन्दु भनेको चाहिँ वल्लो किराँत, दोलखा, रामेछाप, ओखलढुङ्गा नै हो।
केही समय अगाडि दोलखाको चाहिँ जहाँ चाहिँ तपाईँको आफ्नो क्षेत्र रह्यो तामाकोसीको हावा क्षेत्रमा हामी गएका थियौँ।
हजुर,
कुनै एउटा विद्यालयको कालिका माध्यमिक विद्यालयको वार्षिक उत्सवको स्वर्ण जयन्तीको सन्दर्भमा हामी त्यहाँ पुगेका थियौँ र त्यहाँ चाहिँ यो भनौँ न सुनुवार भाषाको बाहुल्य अथवा त्यो सुनुवार भाषा नै बोल्नेहरूको त्यो देख्दा असाध्यै खुसी लागेको थियो, किनभने त्यो मौलिक भाषा अथवा आफ्नो मातृभाषाप्रति त्यहाँका मानिसहरूको त्यो प्रेम देखेर एकदमै त्यो यति धेरै खुसी लागेको थियो।
कालिका माध्यमिक विद्यालयको स्वर्ण जयन्तीमा। हजुर हजुर।
यो भाषामा लेख्नेहरू कति छन्?
भाषामा लेख्नेहरू त खासै अब हजुरले अघि भनिसक्नु भएको छ, औँलामा गर्न सकिन्छ। 10-15 जनाको हाराहारीमा छौँ होला, औँलामा गर्न सकिन्छ भाषा नै लेख्ने चाहिँ। अनि बोल्ने कुरा चाहिँ हाम्रो दोलखा चाहिँ एकदमै सुनुवार भाषा बोल्नेमा पहिलो नम्बरमै पर्छ। भाषा बोल्न त अब कम हुँदै गयो, लेख्ने कुरा त साथीहरूले लिपि बनाएर के अरे लिपिमा अब भाषा प्रशिक्षण थाल्नु भएको छ। बोल्ने क्रम त झिनो हुँदै गएको छ, यो माइग्रेसन भयो, अब सहरीकरण होइन, यो विविध कारणले गर्दाखेरि। तर भाषा लेख्नेहरू पनि हामी धेरै छैनौँ, त्यो 10-15 जनाको बिचमा छौँ, त्योभन्दा बढी छैन, म यो किटनका साथै भन्न सक्छु।
छैन है। जस्तै स्थानीय तहलाई यो भाषा आफ्नो मातृभाषा प्रवर्धनको लागि, त्यसलाई संरक्षणको लागि एउटा अधिकार छ होइन। स्थानीय तहमा चाहिँ पाठ्यक्रमै निर्माण गर्ने भन्ने पनि छ। यो सन्दर्भ त्यहाँ पुगेको बेलामा हामीले त्यो कालिका माविको त्यो सन्दर्भमा कुराकानी पनि भएको थियो होइन। जस्तै त्यहाँ चाहिँ यो भाषाको पाठ्यक्रम तय गरेर पढाउने हुन किन नसकिरहेको हो?
यस्तो स्थानीय तह लिड गर्नेहरूले इनिसिएसन लिनुपर्छ। पाठ्यक्रम बनाउनको लागि पनि अब हामीले अर्थात् अरू कसैले बनाउनु पर्छ भने त अब नीतिगत कुराहरू गरिने भयो, तर प्र्याक्टिकलमै जानको लागि चाहिँ स्थानीय तह जसले लिड गरिरहनु भएको छ उहाँहरूले इनिसिएसन लिनुपर्छ। उहाँहरूले इनिसिएसन लिन नसक्नुको उपज हो।
जस्तै अब यसलाई चाहिँ त्यसरी प्रवर्धन गर्न सकिएन भने नयाँ पुस्ता एउटा एक हिसाबले भन्ने भने गाउँमा पनि छैन होइन। अब हुर्कँदो पुस्तालाई पनि यो भाषासँगको त्यो निकटताको लागि चाहिँ त्यो जरुरी त थियो होला नि। यदि चाहिँ त्यस्तो नगरिँदा त भोलि कालान्तरमा यो आफ्नो भाषा मातृभाषा लोप हुँदै जाने भन्ने जोखिम पनि त हुन्छ नि।
एकदमै जोखिम हुन्छ, एकदम नितान्त आवश्यक छ यो स्थानीय पाठ्यक्रम बनाएर चाहिँ आफ्नो मातृभाषालाई जगेर्ना गर्नको लागि एउटा कुरा। अर्को कुरा बोलीचालीमा होइन, बोल्ने कुरालाई पनि प्रवर्धन गर्नुपर्छ। अहिले चाहिँ के भयो भन्दाखेरि भाषा चाहिँ यसरी बोल्नुपर्छ, लेख्नुपर्छ भनेर प्रशिक्षण दिनुपर्ने बाध्यता आयो, जबकि अब हाम्रो पालामा चाहिँ आफै भाषा होइन। अब के हुँदो रहेछ भन्दाखेरि व्याकरणका कुराहरू पनि आउँछ, शुद्धाशुद्धिका कुराहरू पनि आउँछ, यो प्रशिक्षण अनुशिक्षण जति जे चलाए पनि। त्यही भएर पनि स्थानीय स्तरको पाठ्यक्रम निर्माण गर्ने र व्यवहारिक रूपमा बोल्ने कुरा नै मेजर हुन्छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवले चाहिँ।
त्यहाँका जस्तै साना बालबालिकाहरू पनि भनौँ न त्यो आफ्नै मातृभाषा बोलिरहेको त्यो हामीले देखेका थियौँ। त्यसले पनि त्यो एउटा भनौँ न त्यहाँ चाहिँ त्यो जीवन्तता देखिन्थ्यो, तर त्यसलाई त्यो दिगो बनाउनको लागि चाहिँ पाठ्यक्रममै समावेश गरिनुपर्ने र भाषाका अन्य विभिन्न गतिविधिहरू होइन यसतर्फ आकर्षित गर्नको लागि थुप्रै कामहरू गरिनुपर्छ होला भन्ने लाग्छ।
असाध्यै जसले मैले अघि पनि भने स्थानीय तहमा जो हुनुहुन्छ लिडरको रूपमा, लिडरहरूले चाहिँ यो भाषा साहित्य कला होइन यो सबैलाई माया नगरेसम्म यो सम्भावना छैन। उहाँहरूले इनिसिएसन लिने र यो जुन भाषा जोगाउनुपर्छ भन्ने अभियन्ताको रूपमा लागिरहनु भएको छ, उहाँहरू दुवै पक्ष बिच र अथवा हामी भनौँ न सबैले इनिसिएसन लिएर भाषा चाहिँ यसरी स्थानीय पाठ्यक्रम बनाएर र बोल्ने कलालाई व्यवहारमै एकदमै लागू गरेर लान सकेन भने यो पछि चाहिँ लोप हुने सम्भावना त बढेर गएकै नै छ होइन। त्यही पनि यो लोप हुन नदिनको लागि एउटा माध्यम अहिले संवैधानिक व्यवस्था पनि हो, स्थानीय पाठ्यक्रम बनाएर लागू गर्नुपर्ने। र जो जहाँ छौँ आफ्नो भाषालाई चाहिँ माया गरेर आफ्नो पछिल्लो पुस्ताहरूलाई चाहिँ बोल्ने कुरामा अभ्यास गराउनु पर्यो क्या।
के देखिन्छ भन्दाखेरि चाहिँ आफै चाहिँ नेपाली सानो बच्चा छ, नेपाली भाषाबाट चाहिँ बोल्ने उसलाई अभ्यास गराइन्छ के। त्यो कति परिवार देखेको त्यो बच्चाले गर्दाखेरि परिवारै त्यो आफ्नो भाषा नबोल्ने चाहिँ विकसित भएको अवस्था छ कि अहिले चाहिँ।
नबोल्ने भएको छ। त्यही त, त्यो अन्य भाषाभाषीको अवस्था पनि त्यो हो होइन।
हजुर
तपाईँका 8वटा कृतिमध्ये 4वटा कृति त सुनुवार भाषामै छन् होइन। एउटा कविता सुनौ न सुनुवार भाषामै।
हजुर, हस्, म मोबाइलबाट सुनाउँछु।
हस् हस् हस्।
कटमेरे जिन्दगी, कटमेरे, कटमेरे, यो कटमेरे भनेको चाहिँ अलिअलि पाक्न खोजेको तर नपाकेको के, अचकल्टो के, अप्ठ्यारो के।
कटमेरो, यसको नेपाली अर्थ चाहिँ कटमेरो जिन्दगी होला, अचकल्टो जस्तो।
बल्यो पागिनु, बल्यो पागिनु गुप्ला लहरानो कात कात खदुदे, बल्यो पागिनु गुप्ला लहरानो कात कात खदुदे, आक्लाम आपनिम ट्वाजिनिम। सबसे रवा ख्रिस्सा बइनु, सबसे रवा ख्रिस्सा बइनु सुन खरिदेनिम ट्वासेनिम। चुप्लुम ब्रसा धपक्क राप गेङदेनु, चुप्लुम ब्रसा धपक्क राप गेङदेनु, बुल्सी दैकिसा ब्रले चिले पोनिम। होह पा हेमसो सफानु ब्रिप्सा, हौपा हेमसो सफानु ब्रिप्सा पत्कर दुङदेनु। फसिम कात बेर्ब। नदी चाल्मी चोर पेम्सा, नदी चाल्मी चोर पेम्सा बगे सिङदेनु खहरिम दिउ पेसा वासुम्ब। मधुरो मितारङा जिन्दगी नताङा, मधुरो मितारङा जिन्दगी नताङा सफाम रिम्पा सुम्से नदिङा मिमे गाम्सो सफा काफ्सोमी कफ्ठेरो जिन्दगी, काफ्सो सफा गाम्सोमी कठमेरो जिन्दगी।
यसको सार भनिदिनु न, सार यो प्रेम।
अप्ठ्यारो जिन्दगी प्रेमसँग अर्थात् यो आफैसँग एकदमै उठाउँ भन्छु होइन, एकदम उठाउँ भन्छु। त्यो गुफ्ला लहरा भनेको चाहिँ एउटा लहरा हुन्छ हाम्रो जङ्गलतिर, प्रायः सबैतिर हुन्छ होला होइन। त्यो सँगसँगै क्या अलिक माथि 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 जाउँ भन्छु, तर त्यो एकदमै तान्दाखेरि चाहिँ भाँचिँदैन होइन, त्यसको आँख्ला हुन्छ कि बिचमा पारेर टक्क भाँचिन्छ कि त्यो, अरू नत्र भाँच्न सकिँदैन।
भाँचिँदैन, भाँचिन।
अनि त्यो भाँच त्यहाँ टक्क हान्यो भाँचिहाल्यो क्या, त्यहाँ पनि बाटो छेक्यो। अनि फेरि त्यो सबसे सब अघेरी त एकदम बलियो रुख हो नि होइन, एकदम बलियो रुखमा सुनखरी भएर फुल्न खोज्छु होइन, फुल्न खोज्छु त्यो रुखमा, त्यो सुनखरी भनेर फेरि टक्कै टिपिहालिन्छ क्या, त्यहाँ टिपिहालिन्छ,
अगाडि आहा आहा आहा, कस्तो मिठो, कस्तो मिठो।
अप्ठ्यारो। अनि यो एकदमै धपधप बल्न खोज्छु क्या होइन, धपधप आगो जस्तै राप भएर बल्न खोज्छु, तर त्यो के भन्छ त्यसलाई फेरि अगुल्टो भन्छ कि होइन नेपालीमा, त्यो त्यसको छुट्टै काम छ, त्यसले हानेर के धपाउनु पर्ने, त्यहाँ पनि बल्न दिँदैन, त्यहाँ पनि बल्न दिँदैन।
उल्टो है,
अनि त्यसपछि पहेँलो भएको त्यो होस् न त होस्, अब पहेँलो पातहरूसँगै झरेर पत्कर हुन्छ भने त्यो पनि हावा आएर उडाइदिन्छ, पत्कर पनि बन्न दिँदैन। यति अप्ठ्यारो छ यसको सारांशमा पनि।
कस्तो मिठो प्रेम सङ्घर्ष होइन, सङ्घर्ष कति होइन, कस्तो मिठो कविता।
सङ्घर्षसँग मेल खान्छ। हजुर हजुर
मैले तपाईँको त्यो आशयले बुझेँ तपाईँको कविता होइन।
हजुर
यो भाषा जान्नेहरूलाई अझ यसको मिठास र त्यसको सौन्दर्य त्यो अनुभूति हुन्छ होइन।
हजुर,
अब चाहिँ तपाईँको यो किताबमा जाउँ होइन, युद्धमा डामिएको मन, तपाईँको शीर्षकले नै एउटा तस्बिर भन्छ होइन।
हस्।
यहाँ चाहिँ यो किताबको तस्बिरमा चाहिँ एउटा गाउँको घर, जुन बेला द्वन्द्वको बेलामा विद्रोही पक्ष माओवादीले आफ्नो केन्द्र र घर गरेको घर, यहाँ चाहिँ चे गुएभाराको फोटो छ, यहाँ चाहिँ यो उनीहरूका पम्पलेटहरू पर्चाहरू टाँसिएको यो बडा बिम्बात्मक घर छ, यो एकदमै रियल घर, वास्तविक घर भनेर भन्नुहुन्छ उहाँले। मैले यसको पृष्ठभूमिका केही पङ्क्तिहरू पढ्छु, त्यसपछि यसको चित्र आउँछ। युद्धमा डामिएको मन रोल्पाली भावभूमिमा डायरी शैलीमा उद्भव भएको खाट्टी कहानी हो।
यो पुस्तक रोल्पाली जनजीवनलाई निहाल्न सकिने सुन्दर झ्याल हो, जहाँबाट पाठकले युद्धको आँधीले विचलित भूगोल, निर्दोष समुदाय र अभावको बगरमा गुज्रिएको माटोको जीवन्त चित्र देख्न सक्छन्। एक राष्ट्रसेवक कर्मचारी फरक भाषा, रीतिरिवाज, संस्कार र आर्थिक जीवनको पहेलीमा बाँचेका समुदायसँग जोडिएर कसरी सत्कर्म गर्न सक्छ, उनीहरू सँगसँगैको भावनाको गहिरो समुद्रमा कसरी सम्मिलन हुन सक्छ, नयाँ कारिन्दालाई नौलो भूगोलमा युद्ध सङ्क्रमित राजनैतिक आँधीले कसरी तारो बनाउँछ, यी यावत प्रश्नको साहसिक उत्तर पढ्न पाइन्छ यस पुस्तकमा। रोल्पाली भूगोल, संस्कार र समाजको चित्रलाई स्वतन्त्र रूपमा उतारिएको यो पुस्तकमा निर्दोष गाउँलेहरूले युद्धको आँधीबेहरीमा भोगेका चुनौतीका फेहरिस्त पढ्न सकिन्छ। यसले गहिराईमा यदि बेलैमा युद्धको बिखालु बिरुवा उखेलिएन भने यसले जनसमुदायमा अस्तित्वलाई हुर्मत लिन्छ भन्ने भाव सम्प्रेषण गर्न सकिन्छ। बडा पेचिलो ढङ्गबाट यहाँ लेखिएको छ। युद्धको प्रभाव, युद्धको घाउ कति भयानक हुन्छ भन्ने कुरा त एक हिसाबले अब हामीले पनि भोग्यौँ होइन। सशस्त्र द्वन्द्व जो 52 सालमा सुरु भयो र त्यस पछाडिको लामो कालखण्ड, त्यसले देश विकास सबै कुरालाई ठप्प पार्यो र एक हिसाबले मान्छेहरूको जनजीवन यति धेरै त्रसित बनायो र यति धेरै विचलन बनायो, त्यसका प्रभावहरू। तपाईँ अब यसको पृष्ठ आधारमा जाउँ। 71 सालमा तपाईँ रोल्पा पुग्नुभयो होइन, कामको सिलसिलामा, त्यहाँको तस्बिर कस्तो देखिन्थ्यो?
हजुर, म रोल्पा पुग्नभन्दा अगाडि असाध्यै रोल्पा चाहिँ युद्धले गर्दा यति परिवर्तन होला भन्ने मेरो मानसपटलमा थियो। म त्यो आशा र अपेक्षा बोकेर रोल्पा गएँ। मेरो सर्वा भक्तपुरबाट रोल्पा भएपछि यस्तो ऊर्जाशील, यस्तो उर्वर होला, यस्तो उर्वर होला त्यहाँका मानसपटलहरू भन्ने मैले आशा साँचेर गएको थिएँ। अनि गएर हाम्रो त अब तल्लो लेभल गाउँ घरको होइन ग्रामीण महिलाहरूसँग खेल्ने, उहाँहरूको भावनाहरूलाई सँगाल्दै उहाँहरूको सशक्तिकरण गर्ने हाम्रो कार्यक्रमको नेचर। अनि उहाँहरूको बसाइ भएपछि एक बसाइ भएपछि मलाई एकदम विरक्त लाग्यो क्या। साँच्चै युद्धले यही खोजेको थियो त। वास्तवमा यो किताब चाहिँ एउटा पक्षबाट मात्रै पीडित छैनन् त्यहाँ, म कैयौँ पटक रोएको छु उहाँहरू सँगसँगै, दुवै पक्षबाट मारमा पर्यो। जुन यो आवरणको चित्र भन्नुभयो, यो त पोस्टर टाँसेको होइन, पेन्टिङै गरिएको, यो त नउक्किने गरी यो घर। त्यो मलाई त्यहाँ पुगिसकेपछि चाहिँ असाध्यै विरक्त लाग्यो। असाध्यै म कैयौँ पटक उहाँहरूसँग बसेर फिल्डमा गयो, गाउँमा गयो, जहाँ गए पनि एउटै पीडा, उहाँहरूको असन्तुष्ट भन्नु कि पीडादायक के देखाउन नमिल्ने पीडा बोकेर जिउनु भएको उहाँहरू।
नमिल्ने अव्यक्त पीडा
आफ्नो मान्छे मऱ्यो भन्न पनि नहुने, क्रिया गर्न पनि नपाउने, यतिसम्म भन्नुहुन्थ्यो कि एकदम दिल खोलेर रुन पनि पाएनौँ, रुन पनि रोएनौँ पनि, त्यसरी एकदम कुण्ठा के बोकेर।
हो।
भनेपछि मलाई साँच्चीकै अब यही नै हो त हामीले खोजेको परिवर्तन। 10-10 वर्षसम्म दुवै पक्षबाट च्यापिएर पिल्सिएर उहाँहरूको जीविकोपार्जन अझै पनि त्यो त्यतिखेर जस्तो थियो त्योभन्दा कठिन जीविकोपार्जन गर्नलाई देखिसकेपछि मलाई चाहिँ एकदमै पीडा भयो। त्यसपछि मैले उतार्न थालेको। वास्तवमा किताब चाहिँ पछि निस्क्यो होइन, म त्यतिखेर नै मलाई एकदम पीडा भएर उतार्थेँ कि ड्राफ्ट जस्तो भनौँ न, त्यसो गर्थेँ। अनि बालबालिकाहरू बाल विवाहको त्यत्तिकै आक्रान्त बालविवाह, 17 वर्षमा 3 वर्षको नानी परिकल्पना गरौँ होइन, 3 वर्षको नानी,
17 वर्षमा 3 वर्षको नानी, 14 वर्षमा 13-14 वर्षमा बिहे।
अनि त्यो पनि अब फेरि छुटिसकेको घरबार, त्यो 3 वर्षको नानीको परिकल्पना। अनि बाबु नभएको बच्चाहरूको चाहिँ बाल कल्याण समितिले जन्मदर्ताको मेसो मिलाइदिनु पर्ने होइन। अनि श्रीमान शहीद भइसक्नुभयो, लालाबालालाई चाहिँ कसरी पाल्ने भन्ने चिन्ता त छँदैछ, आफ्नो शरीर पनि मैले काहीँ लेखेको छु होइन, शरीर पनि रोगी भइसकेको छ, उपचार गर्ने पैसा छैन। अनि फेरि राज्यले दिन त दिएको थियो त्यो 3 लाख भन्ने, अब त्यो लिबाङसम्म लिन आउनुपर्ने व्यवस्था, लिबाङ सदरमुकाम आउनु पर्यो, 2 दिन 3 दिन यातायातको व्यवस्था। म त्यहाँबाट फर्केपछि त गएको छैन, अझै पनि गाउँ गाउँमा बस पुग्छ कि पुग्दैन, म किटान साथ बन्न सक्दिनँ, जीपहरूमा जाने, जिपबाट पनि हिँडेर घन्टौँ हिँडेर पुग्नुपर्ने। अनि लिबाङ आउँदा जाँदै सकियो भन्नुहुन्थ्यो कि त्यो दिदीबहिनीहरूले।
त्यो पैसा पैसा
अनि यस्तो पीडा हुन्थ्यो सर मलाई, त्यो जुन उहाँहरूले राहत लिन आउनुभयो नि, अनि लिबाङ आउँदा जाँदा एकैचोटि त नआउने, सरकारी प्रोसेस अलिकति झन्झटिलो त छँदैछ, लिबाङ जाँदा आउँदा जाँदै सकियो त्यो पैसा त भन्नुहुन्थ्यो। परिकल्पना गर्नुहोस् के भयो है उहाँहरू।
है। तपाईँ द्वन्द्व सुरु भएको 2 दशकपछि त्यहाँ पुग्नुभयो होइन? 52 सालमा द्वन्द्व सुरु भयो र द्वन्द्वकै सुरुदेखि नै रोल्पा केन्द्र बनिरह्यो। तपाईँ त्यसको 2 दशकपछि पुग्नुभयो। 2 दशकपछि पुग्दाको यो दारुण दृश्य थियो यो, होइन? त्यसपछिको पनि 1 दशक बितिसकेको छ। तपाईँ त्यो बेला पुग्दाको अवस्था त यसमा चित्रित छ होइन? अहिले त्यो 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 चित्रमा अहिले केही परिवर्तन भयो होला?
पक्कै भएको हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। अहिले म पछिल्लो समय फर्केको छुइनँ। किन मेरो ठम्याइ हो भन्दाखेरि म त्यतिखेर पुग्दाखेरि यो सङ्घीय संरचना भइसकेको थिएन हो। अहिले यो हाम्रो लोकतान्त्रिक मुलुकमा सङ्घीय संरचना जब भयो 2074देखि, त्यही भएर त्यो स्थानीय तहहरू हुने क्रममा थियो प्रस्तावित। म त्यहाँ हुँदाखेरि अब स्थानीय तह भइसकेपछि धेरै परिवर्तन र धेरै विकासहरू भएको हुनुपर्छ भन्ने मेरो एकदम ठम्याइ छ। र आफआफ्नो स्थानीय तहहरूले चाहिँ पक्कै पनि रोल्पालाई अलिकति सृजनशील त रोल्पा छँदैछ होइन, त्यहाँको जनजीवन चाहिँ सजिलो होला भन्ने मैले अपेक्षा गरेको छु।
अपेक्षा होइन?
अपेक्षा हो मेरो,
जस्तै हामीले थुप्रै पटक समाचार पढ्यौँ, रोल्पा भनौँ न, रोल्पा भन्ने बित्तिकै एउटा चित्र आइहाल्छ होइन?
चित्र आइहाल्छ।
अनि त्यही ठाउँलाई भर्याङ बनाएर सत्तारोहण गर्नेहरू होइन, लामो समय एक हिसाबले भन्ने हो भने माओवादी अगाडि केही समय अगाडि मात्रै एउटा तथ्याङ्क एकजना नेताले भन्दै हुनुहुन्थ्यो, यो परिवर्तन पछाडिको सबैभन्दा धेरै लामो समय, लामो कालखण्ड चाहिँ उनीहरू कहिले चाहिँ सत्ता साझेदार भएर त्यहाँ रहे, सत्तामा रहे, कहिलेकाहीँ नेतृत्वमा रहे, कहिले नेतृत्वमा रहे, लामो समय माओवादी केन्द्र नै रह्यो होइन। द्वन्द्वको सबैभन्दा प्रमुख पक्ष थियो त्यो होइन, विद्रोही पक्ष थियो। अहिले अनि रोल्पाले कहिलेकाहीँ चुनावमा विद्रोह गर्छ, हामीले भोट हाल्दैनौँ भन्छ होइन, भोट कसैलाई नो भोटसम्मको अवस्था पनि सिर्जना भयो होइन। त्यति बेला चाहिँ ती नेताहरू जसले चाहिँ त्यो ठाउँलाई भर्याङ बनाए होइन, ती नेताहरूप्रति, राजनीतिप्रति उनीहरूको, त्यहाँका महिलाहरू भनौँ न, उनीहरूको के अपेक्षा थियो, के अपेक्षा देखिन्थ्यो?
त्यतिखेरको महिलाहरूको राजनीतिप्रति चाहिँ हामीले फलानु फलानुलाई जितायौँ, के भयो र के हुन्छ र, हाम्रो त यस्तै त रहेछ नि। यो मेरो कुनै न कुनै च्याप्टरमा नामै, नेताहरूको नामै लिएर भन्नुभएको छ एउटा बुढी आमाले, यहाँ पुऱ्यायौँ के भएर हामीलाई निराशा, के एकदमै निराशा।
निराशा।
अनि के परिवर्तन भएर दुई चारजनाले एकदमै ठुलो फड्को मार्नुभयो। अनि एउटा च्याप्टरमा भनेको पनि छ, यो किताब दस्तावेजको रूपमा हुन्छ, मलाई अपेक्षा छ भोलिको यो के भन्नुभएको छ भने नेतालाई कहिले दाङसम्म हो, एक ठाउँबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ, त्यो
स्कर्टिङ गर्दा, स्कर्टिङ गर्दा।
स्कर्टिङ गर्दै गर्दै त्यसरी पुऱ्याइरहनु भएको छ, सिमाना कट इन्डियासम्म पुऱ्याउनु भएको छ होइन, अनि काठमाडौँसम्म। अनि त्यहाँ हुँदाखेरि पनि यति संरक्षण गर्नुभएको छ। अनि हेलिकप्टर सर्चिङ हुँदाखेरि पनि जङ्गलमा लुकाएर होइन, कसैलाई अब घरमा त्यो सामग्रीहरू त खेत खनेर बाटो, खेत त होइन बारी, यो राङकोट गाविस थियो त्यतिखेर, मलाई थाहा छैन अहिले कुन पालिकामा भयो। अनि यो गराभरि चाहिँ हामीले यसरी राखेका थियौँ। अनि आफै पुरिने खाल्डो रहेछ, हामीलाई थाहा थिएन, आफैले खन्यौँ, नक्सा दिन्थे खन्थ्यौँ होइन। अब कति प्रयोग भए, कति संवेदनशील ती त्यहाँका मान्छेको मन फेरि दिनभरि लग्यो, यो खाल्टो खन्नुपर्छ है भन्ने भयो, स्वयंसेवकको रूपमा प्रयोग भए।
ओहो,
त्यहाँका पवित्र मनहरू, यस्तो पवित्र मन छ रोल्पाली जनताहरूको। अनि दिनभरि यो खन्नुपर्छ भने नक्सा दियो, खन्यौँ, भरे ल्याएर त त्यहाँ लास, यो खारा युद्ध हुँदा अनि लासहरू चाहिँ ल्याएर 6 जना एकै ठाउँ पुरे, 4 जना एक ठाउँ पुरे, 2 जनालाई एउटा ठाउँ पुरे, अनि त्यो मलाई भन्दै गर्ने बाले के भन्नु, त्यतिखेर चाहिँ उहाँ 60 वर्षको हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्दाखेरि आफै पुरेन खाल्डो खन्या रहेछ थाहै छैन भन्दै हाँस्नुहुन्थ्यो क्या।
ओहो ओहो,
उहाँलाई चाहिँ त्यस्तो केही भएन, तर त्यो भित्र हेर्नुपर्छ।
दिनभरि खाल्डा खन्न लगाए त्यहाँका मान्छेहरूलाई,
दिनभरि खाल्डा खन्यो होइन, अब राति युद्ध भयो, अनि आफ्नो घाइतेहरू त्यसपछि आफ्नो मरेको मान्छेहरू ल्याएर स्वयंसेवकको रूपमा प्रयोग हुनुभयो उहाँ।
राति युद्ध भयो,
अनि उहाँले चाहिँ त्यही खाल्डो आफूले खनेको खाल्डोमा ल्याएर लास पुर्नु भयो क्या।
पुग्नुभयो,
अनि आफै पुरिने खाल्डो आफैले खनेको थाहै भएन भन्नुहुन्थ्यो क्या।
आफै खन्नु थाहै भएन,
भनेपछि कसरी प्रयोग भए भन्ने कुरा त। अनि त्यसपछि अब यो अब भोलि सुनौलो दिन एकदमै परिवर्तन हुन्छ भन्ने नाराका साथ मान्छे बच्चाहरू पढ्न पाएनन्। अनि ती बहिनी भाइहरूले के, बहिनीहरूले भाइहरू त विदेशमै फेरि उही खाडी मुलुक के भन्नुहुन्थ्यो भने न ऊ बेला हामीले ऊ बेला पढ्न पाएनौँ, अहिले हामी केही गर्न सक्दैनौँ म्याडम भन्नुहुन्थ्यो क्या।
विदेशमै
त्यो त्यसपछि काला पहाड के भन्नुहुन्थ्यो उहाँहरूले भन्दा, हिजो पनि हामीलाई काला पहाडै जानु पर्थ्यो, आज पनि काला पहाडै नगई चाहिँ हाम्रो जीविकोपार्जन हुँदैन।
टाढै जानुपर्छ,
काला पहाड अनि यो मुस्ताङ मनाङ मुस्ताङतिर रोड खन्ने काम धेरै जनशक्तिहरू त्यसरी प्रयोग हुने। अनि ऊ बेला नि काला पहाडै थियो, अहिले नि काला पहाडै छ, हामीलाई के फरक भयो त?
के फरक पर्यो हैन?
त्यही नै भन्नुहुन्थ्यो। मैले त्यही नै टिपोट गरेको छु।
त्यहाँका छोरा मान्छेहरू केहीलाई चाहिँ युवाहरूलाई चाहिँ द्वन्द्व पक्षले लग्यो, आफूमा समाहित गरायो, केही बचेका मान्छेहरू काला पहाड गए हैन, बाँकी रहेका महिलाहरू भए, महिलाहरूको अवस्था कोही विधवा भए, कोही घाइते भए, अपाङ्ग भए, बालबालिकाहरूले पढ्न पाएनन् हैन।
छोरामा आफूमा काला पहाड गयो, महिलाहरू भयो,
त्यो परिस्थितिले निम्ताएको आज चाहिँ झन् कस्तो के सुखद होला
होस् सुख होस् सुख होला भन्ने अपेक्षा मात्र। एकजना आमा भेटेको थिएँ मैले, उहाँको छोरा पनि लग्यो द्वन्द्वमा, ज्वाइँ पनि लग्यो, बुहारी पनि एकल, छोरी पनि एकल। कल्पना गरौँ कस्तो हुन्छ होला। तै पनि उहाँले बाँच्नुपर्ने बाध्यता छ।
है कि? मैले यहाँका केही शीर्षकहरू, द्वन्द्वको चुरो कुरो, त्यो इतिहास, त्यो जनयुद्ध, अभावले ढाकेको जीवन, बालविवाहको भोज, फोहोर भान्सा देखेपछि, युद्धबाट बलात्कृत गाउँ, पर्खालभित्रको पर्खाल, फगत कागजी परिवर्तन, प्रचण्ड राङकोटतर्फ भागे, सम्बन्ध विच्छेद नै बाल अधिकार हननको कारण, सबैले पाएको कष्ट, पीडितको आँखा चिसै छन् अझै, बिना कारण 7 वर्ष जेल, बाँच्ने रहरमा मृत्युको मुखमा आम फालियो, परिवर्तन टाठाबाठाका लागि मात्र, रातभरि मनमरी गर्थे, रातभरि मनपरी गर्थे, माइतीको मोह, विवाहको महत्त्व थाहा नपाई विधवा भइयो, शहीद मार्गको नालीबेली, ब्ल्याकमेलिङ भइरहेको दृश्य, भ्रमको खेती गर्दै इसाईको प्रचार। त्यस्तो बेलामा पनि इसाई त्यहाँ पुगे। धर्म प्रचार प्रसार, धर्म विस्तार अथवा भनौँ धर्मान्तरण को अभियान त्यहाँ पुगेको रहेछ कि
त्यस्तो बेलामा अलि पुगेन कि किनभने त्यो जो धर्म प्रचार, त्यो इसाईको धर्म प्रचार भनियो, अब यो अन्याय पनि होला हुन त, गैर सरकारी संस्थाहरू त्यतिखेर चाहिँ छिर्न दिँदैन थियो अरे, पछि गैर सरकारी संस्थाहरू छिर्यो।
त्यसपछि गयो।
तर भित्री रूपमा मलाई किनभने वैराग्य हो भन्दाखेरि एउटा दुई चारवटा बोट सिमी लगाउँदैमा त्यहाँको जीविकोपार्जन चाहिँ परिवर्तन हुँदैन भन्ने मान्यता हो। र सहयोग नाममात्रको सहयोग देखाएर सोझो मनहरूलाई लुट्ने काम चाहिँ भयो, चाहे जुनसुकै पक्षले होस्। उहाँहरूको अनुभूति र उहाँहरूको भोगाई नै हो। अनुभूति भन्दा पनि उहाँहरूले त प्रत्यक्ष भोग्नु भएको कुराहरू हो, प्रत्यक्ष भोगेको घटनाहरू हो। त्यो घटनालाई मैले जति हेर्न सकेँ त्यति मात्रै हो।
हैन, यहाँ चाहिँ रोल्पाबाटै किन माओवादीले 10 वर्ष जनयुद्धको जग बसालेको होला? के साँच्चै रोल्पाका सबै जनताले मनैदेखि माओवादीलाई रोजेका थिए? अहिले युद्ध छैन, युद्धको बैठान भइसकेको छ। के आज यहाँका सबै मानिस खुसी छन्? के यहाँका सबै मानिस खुसी छन्? यो सबैभन्दा ठुलो प्रश्न राज्यलाई हो। र त्यो बेला त्यो विद्रोहको आगो सल्काउने शक्ति जसले परिवर्तनको अपेक्षा र त्यो आश्वासन दियो अनि सत्तामा पुग्यो, त्यो शक्तिलाई अझ ठुलो प्रश्न हो है। हुन त राज्यको सबै ठाउँका मानिसहरूलाई, नागरिकहरूलाई, सबै ठाउँलाई समान ढङ्गबाट विकास गर्ने राज्यको दायित्व हो हैन। तर त्यो ठाउँमा जुन घाउ छ, यो त एउटा प्रतिनिधि मात्रै कुरा रह्यो हैन। नेपालका थुप्रै त्यस्ता ठाउँहरू छन्, थुप्रै त्यस्ता गाउँहरू छन् जहाँ चाहिँ यो यस्तै घटनाहरू छन् हैन, त्यस्तो भएका थुप्रै छन्। हामी अन्तमा छौँ, अन्तमा केही सुनाउनु छ तपाईँले कवि हजुर ल कवितासँगै हामी बिदा हौँला।
एउटा कविता सुनौ। हस् हस्। माटोको प्रेम। झिसमिसेमा शीतको प्रहार सहेर मध्य दिनको चर्को तापमा तातिएरै शीतल महसुस गर्ने ढल्कँदो दिनमा बतासले आधा बाटोसम्म घिसार्दा चुपचाप सुवास छरिरह्यो। देउराली काटी गएकाहरूलाई महलका लग्जरी खाटमाथि मुलायम तकियाले बिजाउँदा तिम्रो उबड खाबड काखमा टेकेको सम्झनाले आनन्द दिलायो। रोटे लिङ्गे छाडी गएकाहरूलाई इलेक्ट्रिक पिङले तोरीको फुल देखाउँदा तिम्रा काखमा फुलेका सयपत्री र गोदावरीको सुवासको सम्झनाले झस्काउँछ। झुक्किएर आशा नभेट्नेहरू नयाँ सम्भावना चुम्न भरिएका उडान ढिले हुँदा चलेका अर्ध दिमागले तिम्रो छातीमा खेलेका सिस्नुले पोलेको झमझमाइले गिजाउँछ। पानी पानी हुँदै ओभानो हुनेहरू हाँसेको हेरिरह्यो। जिन्दगीको अन्तिम बिसौनी नपुगेसम्म लहराउने अङ्कुर निकाल्यो। त्यसैले म प्रेममा पागल छु प्रिय माटो।
प्रिय माटो म प्रेममा पागल छु, कस्तो मिठो कविता। तपाईँको यो किताब, तपाईँको यो संवादसँगको संवादले मलाई पनि त्यो बागलुङमा बसेर क्याम्पस पढ्ने बेलामा बेनी आक्रमण भयो होइन, बेनी आक्रमणको त्यो भयानक रात, बेनीको आक्रमण, बेनीमा भएको आक्रमणको त्यो आवाज चाहिँ हामीले बागलुङसम्म सुन्थ्यौँ होइन।
हजुर,
अनि भोलि कुन खबर सुन्नुपर्ने हो भन्ने एउटा त्रास का बीच समय गुज्रिन्थ्यो। त्यो समयको स्मृति भयो र त्योसँग जोडिएका थुप्रै त्यस्ता दुःखद स्मृतिहरू त छन् होइन। तपाईँले त्यही ठाउँमै पुगेर कविता के अरे किताब लेख्नुभयो, त्यो ठाउँका मान्छेहरूको जीवन सहज होस्, हामी जति हिजो अप्ठ्यारो भए पनि त्यसले फेरि अर्को एउटा नयाँ हाँगा पलाओस्, नयाँ पालुवा पलाओस्, नयाँ फुल फुल्योस् त्यसमा होइन। हामी यही कामना गरौँ। तपाईँको कृतिका लागि तपाईँको लेखन अझै विस्तारित होस्। शुभेच्छा, शुभकामना। आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग कवि लेखक गीतकार तारादेवी सुनुवार युद्धमा डामिएको मन यही कृतिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी भनेर गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।